जीवनमा रूपान्तरण विगतका भुलहरूप्रति पछुताएर निर्मित हुँदैन। यदि हामी जीवनमा रूपान्तरण चाहन्छौँ भने नि हामीले विगतका भुलहरूबाट पाठ सिकेर ती भुलहरू नदोहोर्याउने सजगता स्वयंमा निर्मित गर्नुपर्छ। सन्त कबीरदासको प्रसिद्ध वचन छ, तपाई वचन यस्तो बोल्नुहोस् जुन वचनले तपाईको अहंकारलाई नष्ट गरोस्। तपाईको वचन आफ्नो अहंकारलाई पोषित गर्ने, अरूको जीवनलाई, जीवन अस्तित्वलाई निचा देखाउने, नष्ट गर्ने उद्देश्यका साथ तपाई वचन प्रकट गर्नुहुन्छ भने नि त्यो वचन पनि हिंसा हो। र धर्मका अनेक अनुयायीहरूले यो काम गरिरहेको म देख्दछु। के तपाई आफ्नै वचनले आफ्नो अहंकारलाई नष्ट गर्ने कर्म आजसम्म गर्नुभएको छ, या अरूबाट पनि आफ्नो अहंकार पोषित हुने वचन चाहनुहुन्छ तपाई? वास्तवमा जीवनको सरलता त्यहाँ छिपेको छ। यहाँ मैले देखेको छु मानिसहरू अति साना साना कुरामा एकै दिनमा धेरै पटक उद्वेलित हुने, उद्विग्न हुने, उत्तेजित हुने। कसैले एउटा वचन बोलिदिन्छ, व्यक्ति उत्तेजित भइहाल्छ। वास्तवमा त्यो व्यक्तिको स्वयंको सत्व कहाँ जीवित छ, मलाई यस्तो लाग्छ। कसैले एक वचन प्रशंसा गरिदिन्छ, त्यो व्यक्ति बेलुन जसरी आकाशमा उठ्छ, र कसैले एक वचन नराम्रो शब्द गरिदिन्छ नि, त्यो व्यक्ति भिरबाट पत्थर खसे झैँ निचाइतिर जान्छ। वास्तवमा यो तपाई स्वयंमा स्थित भएर बाँचिरहेको जीवनको प्रमाण होइन नि। तपाईले आफ्नो चाबी गुमाउनु भएको छ। तपाईले आफ्नो स्थित प्रज्ञतालाई गुमाउनु भएको छ। भगवान श्री कृष्णले भन्नुभएको छ नि, स्थित प्रज्ञ। स्थित प्रज्ञ व्यक्ति कस्तो हुन्छ? स्थित प्रज्ञ व्यक्ति बाहिरी जगतका कुनै पनि स्वरहरूबाट विचलित हुँदैन। वास्तवमा भगवान श्री कृष्णको स्थित प्रज्ञ भन्ने शब्दावलीको अर्थ यो हुन्छ, जुन दिन व्यक्ति साधनाले, समझले, जागरुकताले, ध्यानले स्थित प्रज्ञता हासिल गर्छ नि, त्यो व्यक्ति बाहिरका जुनसुकै स्वरबाट पनि विचलित हुँदैन, उद्विग्न हुँदैन, उत्तेजित हुँदैन, अथवा बाहिरी स्वरहरूको यथार्थ उसले थाहा पाउँछ र स्वयंको केन्द्रबाट ऊ त्यो बाहिरी स्वरको प्रतिवाद गर्न उठेर आउँदैन। हो, वास्तवमा हामी हाम्रो जीवनलाई, हाम्रो जीवनका कर्महरूलाई, हाम्रा जीवनका वाणीहरूलाई, हाम्रा जीवनका वचनहरूलाई हामी के को निमित्त उपयोग गर्छौँ? बडा महत्त्वपूर्ण छ त्यो कुरा। तपाई आफ्नो प्रतिष्ठा, सांसारिक प्रतिष्ठा बचाउन, तपाईले निर्मित गरेको अहमलाई बचाउन तपाई आफ्नो वचनको उपयोग गर्नुहुन्छ। तपाई अरूको वचनबाट पल पलमा उद्विग्न हुनुहुन्छ, उत्तेजित हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ। अघि पनि मैले भने नि, तपाईले स्वयंको सत्वलाई गुमाउनुहुन्छ। तपाईले आफ्नो चाबी आफ्नो हातबाट गुमाउनुहुन्छ। तपाईको अस्तित्वको, तपाईको स्थित प्रज्ञताको चाबी कसैको हातमा हुन्छ। कसैको एक वचन तपाईको जीवनलाई, तपाईको कर्मलाई, तपाईको सौम्यतालाई नष्ट गरिदिन सक्छ भने त्यो जीवन पक्कै पनि समझदार जीवन होइन, त्यो जीवन जागरुक जीवन होइन, त्यो जीवन वासनाग्रस्त जीवन हो, त्यो जीवन अपरिपक्व जीवन हो, त्यो जीवन कुनै विराटताको यात्रातर्फ अघि बढिरहेको जीवनको सूचक पनि त्यो जीवन होइन। हो, जीवनका सत्यहरू तपाईँ यसरी प्रकट गर्नुहोस् ताकि त्यो सत्यले तपाईँको जीवनलाई रूपान्तरण गरोस्। त्यो तपाईँले प्रकट गर्ने वचनले, तपाईँले गर्ने कर्मले, तपाईँले जिउने जीवनका अथवा तपाईँले जीवन जिउँदै गर्दा निर्मित हुने प्रत्येक तरङ्गहरूले केवल तपाईँको अहङ्कारको जगेर्ना गर्छन् र त्यसलाई प्रोटेक्सन गर्न अथवा तपाईँको बाह्य प्रतिष्ठालाई तपाईँ बचाइराख्न, बाह्य प्रतिष्ठा यानि तपाईँको अहम, जुन अहमले तपाईँको जीवन जटिल बनाएको छ, तपाईँको जीवन विक्षिप्त बनाएको छ, तपाईँको जीवन अत्यन्त उद्विग्न छ, तपाईँको जीवन के भन्ने बडा अस्थिर छ, जो कोही व्यक्तिले तपाईँलाई उत्तेजित बनाउन सक्छ। तपाईँको जीवनको स्थित प्रज्ञता तपाईँभन्दा अनन्त दूरमा छ। चाहे शास्त्र तपाईँ हजार पटक पढ्नुहोस् न, भगवान श्री कृष्णको स्थित प्रज्ञताको त्यो सूत्रलाई तपाईँ पण्डित शैलीमा पढेर मानसमा राखेर केही हुनेवाला छैन, जबसम्म तपाईँको जीवन कोही व्यक्तिको प्रशंसाले बेलुन जसरी उड्छ र कोही व्यक्तिको निन्दाले भिरबाट पत्थर झरे जसरी निचाइतिर जान्छ भने नि, तपाईँले अध्ययन गरेको, तपाईँले जानकारीमा राखेको भगवान श्री कृष्णको स्थित प्रज्ञताको सूत्र, त्यसै गरी अघि मैले प्रारम्भमा भने नि सन्त कबीर दासको प्रसिद्ध वचन, तपाईँ वचन यस्तो बोल्नुहोस् ताकि तपाईँले बोलेको वचनले तपाईँको अहङ्कारलाई नै नष्ट गरोस्। यदि यी कृत्यहरू तपाईँ जानकारीमा राख्नुहुन्छ तर कर्ममा व्यवहारमा उतार्नुहुन्न भने नि तपाईँको जीवन र त्यो जीवन जिउँदै गर्दा तपाईँको जीवनको चाबी अरू कसैले लिएको हुन्छ, तपाईँ तपाईँको मालिक बन्न सक्नुहुन्न। यस्तो परिस्थितिमा स्थित प्रज्ञ बन्नुहोस् र तपाईँले बोलेको वचनले तपाईँको सांसारिक प्रतिष्ठा, तपाईँको अहङ्कारलाई पोषित नगरोस्, ताकि त्यसलाई नष्ट गरोस्। तब जीवन सरल बन्छ, तब जीवन जागरुक बन्छ, तब जीवन ध्यानपूर्ण बन्छ र त्यही सरल, जागरुक र ध्यानपूर्ण जीवन कर्मले तपाईँको जीवनलाई रूपान्तरण गर्छ। आजलाई यति भन्छु। अन्त्यमा सबैजनालाई भन्न चाहन्छु प्रेम नमन।